मान्य श्री उमाशंकर अरगरिया।
सामान्य सभामुख महोदय, मेरो प्रश्न खानेपानी मन्त्रीज्यूलाई। चुरे क्षेत्रको वन विनाश भइसकेपछि धनुषा जनकपुर क्षेत्रहरूमा पानीको लेयर भित्र गइसकेको छ र लेयर भित्र गएको कारणले त्यो भागमा पानीको हाहाकार मचेको छ र यो बजेटमा त्यतातिर मन्त्रीजीको ध्यान गएको छैन होला, बजेट विनियोजन देखिएन। के धनुषा जिल्लाको नागरिक मौलिक हक भित्र पर्छ कि पर्दैन र तत्कालै मौलिकै हकको संज्ञा दिई तत्कालै जनकपुरवासी या धनुषावासीलाई खानेपानीको व्यवस्था के र कसरी मिलाउन सक्नुहुन्छ? मन्त्रीजीलाई मेरो प्रश्न।
प्रतिबद्ध भएर लाग्नेछौँ भन्ने विषय राख्न चाहन्छु। र धनुषाको समस्याको विषय उठाउनु भएको छ। स्वाभाविक रूपमा हामीले धेरै योजनाहरू समावेश गर्ने प्रयत्न गरेका छौँ। यो बीचमा सबै समस्याहरू तराईको जनताले भोग्न पर्ने खानेपानीको समस्याहरूलाई विशिष्टीकृत गर्दै पहाडका जनताहरूले भोग्न पर्ने खानेपानीको समस्यालाई त्यहीको आवश्यकता अनुसार विशिष्टीकृत गर्दै र हिमालका जनताले भोग्न पर्ने समस्याहरूको प्रकृतिलाई पनि त्यहीको आधारमा विशिष्टीकृत गर्दै हामीले समस्या समाधान गर्ने र सम्बोधन गर्ने प्रयत्न गरिराखेका छौँ। र हामीले खानेपानी मन्त्रालयले सबै स्थानीय तह र प्रदेशको सहकार्यमा हामीले अरू आयोजनाहरूको विस्तार गर्ने, त्यो सँगसँगै देशैभरिको खानेपानीको अवस्था र हामीले खानेपानी र सरसफाइको क्षेत्रमा देशैभरिको एउटा योजना निर्माण गरेर अगाडि बढ्ने हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। म यति भन्दै प्रश्नको लागि सम्माननीय माननीयज्यूहरूलाई।